Hello everyone, welcome to you all in my YouTube channel. आज हामी डेरिभेटिभको फेरि यो दुईवटा क्वेसनहरू लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, find dy by dx x equal to a cos t, y equal to a sin t। Or solution गरौँ अब ढिला नगरिकन। X equals to के छ त, a cos t छ कि छैन? छ। अब यसलाई चाहिँ डिफ्रेन्सिएट गरौँ। Differentiate both side with respect to x। किन x को रेस्पेक्टमा गर्दा भन्दा dy by dx खोज, सरी x होइन, x होइन कि यहाँ त x त यहीँ छ, किन x लाई चाहिँ के को टर्ममा गर्नु पर्यो, t को टर्ममा, विथ रेस्पेक्ट टु t। किन t को टर्ममा गरेर भन्दा फङ्सन चाहिँ यहाँ t को टर्ममा छ कि छैन, cos t को टर्ममा छ, त्यही भएर मैले t को टर्ममा गरेँ। D by dt के छ, x equals to d by dt a cos t हुने भयो कि भएन? भयो। अब a चाहिँ कन्स्ट्यान्ट भयो, derivative of cos t, derivative of cos t भने के हुन्छ त, माइनस साइन t हुने भयो कि होइन? हो कि होइन? कसको डेरिभेटिभ के हुन्छ त, माइनस साइन t हुन्छ, माइनस a sine t मात्रै आएको होइन, dx by dt हो कि होइन? यति आयो a sine t। अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ। अब अर्को के छ, अर्को function y equals to a sin t छ कि छैन? छ। Y equal to a sin t छ भनेपछि यसलाई पनि डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्नु पर्यो, फेरि t कै रेस्पेक्टमा गर्नु पर्यो नि त, हो कि होइन? किनकि फङ्सन t को टर्ममा छ, त्यही भएर मैले t को टर्ममै गरेँ। Dy by dt equals to d by dt a sin t बच्यो कि बचेन? बच्यो, त्यही नै लेखेँ मैले। अब a constant भइहाल्यो, बाहिर आयो, डेरिभेटिभ अफ sin t भने के हुन्छ, a cos t हुन्छ कि हुन्न? हुन्छ, a cos t। Therefore dy by dt equals to यति आयो, हो कि होइन? अब के गर्न सकिन्छ त, dy by dx सोधेछ हामीले निकाल्ने हो कि होइन? अब त्यसको लागि के गर्न पर्छ त, के गर्छु त भन्दा मैले यसलाई इक्वेसन 1 मान्छु, यसलाई इक्वेसन 2 मान्छु। अब के गरेपछि dy by dx आउँछ होला यो दुईवटा इक्वेसनमा? दुईवटा इक्वेसनमा चाहिँ इक्वेसन 2 ले चाहिँ इक्वेसन 1 ले डिभाइड गरेपछि चाहिँ dy by dx आउने हो कि होइन? Or dividing now, dividing equation second by equation first, equation second ले चाहिँ इक्वेसन फर्स्टले डिभाइड गर्छु म। Dy by dx equals to dy by dt हो कि होइन? Dy by dt whole divide by dx by dt छ कि छैन? यो गरेपछि हेर्नु त dt र dt cancel भएर dy by dx आउने हो कि होइन? हो, त्यही भएर मैले चाहिँ इक्वेसन 2 लाई चाहिँ इक्वेसन फर्स्टले डिभाइड गरेँ। अब के छ त इक्वेसन सेकेन्ड के छ त, a cos t हो कि होइन? A cos t divide by minus dx by dt भनेको माइनस a sin t छ। A र a cancel भयो कि भएन? भयो। भनेपछि माइनस sin by cos भने, सरी cos by sin भने के हुन्छ त, cot t हुन्छ कि हुन्न? हुन्छ। Dy by dx equals to यति एन्सर आयो हाम्रो, है त। यही नै के हो त हाम्रो रिक्वायर एन्सर हो, cot t चाहिँ, है त। अब नेक्स्ट क्वेसन हेरौँ, आजको लास्ट क्वेसन। अब योमा पनि के हो त, त्यही नै हो, फाइन्ड dy by dx नै हो, है त। फाइन्ड dy by dx नै हो। अब हेरौँ, ढिला नगरिकन सल्भ गरौँ यसलाई पनि। Solution xy equals to Log x square plus y square छ। डिफ्रेन्सिएट गरौँ। Differentiate both side with respect to x। X को रेस्पेक्टमा मैले बोथ साइड डिफ्रेन्सिएट गरेँ। किन x को रेस्पेक्टमा गरेँ भन्दा dy by dx चाहिएको छ हामीलाई। D by dx function के छ? Xy equals to d by dx function के छ? Log x square plus y square छ कि छैन? छ। और अब हाम्रो यसमा चाहिँ प्रोडक्ट रुल लगाउन पर्छ, किनकि दुईवटा फङ्सन छ, हो किन? यु र भी जस्तो छ। X dy by dx plus y dx by dx हो कि होइन? इक्वल्स टु d by अब log x square plus y square छ। अब चाहिँ के हुने भयो त? D x square plus y square हुने भयो। किन त यो? किनकि चेन रुल लगाउनु, किनकि हाम्रो थाहा छ d log x by dx भनेको वान बाई एक्स हुन्छ, हो किन? यो फर्मुला कति बेला मात्रै अप्लाई गर्न पाइन्छ? यहाँ एक्स हुने बेला त्यो एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यहाँ के छ अहिले? एक्सको ठाउँमा x square plus y square छ, हो किन? अब त्यही भएर डेरिभेटिभ पनि केले नै गर्नु पर्यो? एक्स स्क्वायर प्लस वाइ स्क्वायरले नै गर्नु पर्यो। डट यो टर्म त यहाँ छैन हाम्रो, त्यही भएर यो त हामीले एड गरे। त्यही भएर यसलाई क्यान्सल गर्नलाई मल्टिप्लाई गर्नु पर्यो। X square plus y square divide by dx। यो डिएक्स चाहिँ बल्ल यहाँ आयो। यो डिएक्स चाहिँ यो डिएक्स यहाँ आयो। यसलाई भन्छ चेन रुल लगाएर गरेको। Or x dy by dx, हामीले चाहिएको यही डिवाई बाई डिएक्स हो, प्लस why. अब एक्सको डेरिभेटिभ वान हुन्छ, वान इक्वल्स टु अब लगको डेरिभेटिभ के हुन्छ? वान बाई एक्स हुन्छ। वान बाई एक्स भनेको के छ अब यहाँ? एक्स जस्तो x square plus y square छ कि छैन? छ। डट अब यसलाई चाहिँ खुलाउ। Derivative of x square by dx plus derivative of y square भयो कि होइन? मैले चाहिँ यो सम रुल लगाएर यसलाई खुलाएँ मात्रै, डिस्ट्रिब्युट गरेँ मैले। Or x dy by dx plus y into one भनेको वाइ नै भयो, equals to one by x square plus y square हो कि होइन? अब के हुन्छ? एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु एक्स हुन्छ, plus dy square by dy dot dy by dx। यो डिएक्स चाहिँ बल्ल यहाँ डिएक्स आयो। किन त भन्दा हामीले किनकि यसमा चाहिँ सिधै यो फर्मुला अप्लाई गर्न सक्दैनौँ। डेरिभेटिभ अफ एक्सको पावर एन भनेको एन टाइम्स एक्सको पावर एन माइनस वान हो कि होइन? अब यहाँ एक्स हुने बेला यहाँ तल एक्सले नि डेरिभेटिभ गर्न परेको पर्ने। अब यहाँ वाइ हुने बेला चाहिँ वाइले नि डेरिभेटिभ गर्न परेको पर्ने हो। त्यही भएर वाइ चाहिँ मैले एड गरेँ। अब यो एड गरेपछि अब यो क्यान्सल गर्नलाई थप्न पनि पर्छ। मल्टिप्लाई गरेँ मैले डिवाईले, अपन डिएक्सहरू छँदैछ, हो कि होइन? यही भयो। अब के हुन्छ त? Or x dy by dx plus y equals to 1 by x square plus y square twice x plus 2x को डेरिभेटिभ, 2y को डेरिभेटिभ के हुन्छ? Y square को derivative 2y dot dy by dx। यो भयो कि भएन? भयो। Or x dy by dx plus y equals to, अब ब्राकेट खोलौ, twice x by x square plus y square हो कि होइन? X square plus y square plus twice y by x square plus y square हो कि होइन? Dy by dx. अब हामीले चाहिएको dy by dx हो, हो कि होइन? यो टर्म यतै छ, मैले यो टर्मलाई चाहिँ यताले लेफ्ट ह्यान्ड साइडमा, उताको राइट ह्यान्ड साइडको टर्मलाई dy by dx minus के हुन्छ? 2y by x square plus y square dy by dx मैले यता लिएँ, हो कि होइन? इक्वल्स टु अब के छ remaining term? Twice x by x square plus y square minus प्लसमा छ उता माइनस वाइ हुने भयो। यो वाइ चाहिँ हो कि होइन? यो वाइ चाहिँ or dy by dx common आयो कि आएन? यो दुईवटा टर्मबाट dy by dx common ताने, remaining term x minus twice y by x square plus y square लेखेँ मैले, हो कि होइन? Equals to twice x minus by y square plus x square minus y लेखेँ। अब यो टर्मलाई चाहिँ म सिधै उता लगिदिन्छु, हो कि होइन? Or dy by dx equals to right hand साइडको टर्म के छ? Twice x by x square plus y square minus y whole divide by के हुने भयो त? यो टर्म चाहिँ मल्टिप्लाइमा छ, डिभाइडमा जाने भयो उता जान्ला, x minus twice y by x square plus y square यो भयो, हो कि होइन? अब यसलाई हल्का सिम्प्लिफाई गरौँ, हाम्रो एन्सर आइसक्यो। Or dy by dx equals to अब x square twice x minus y times, यसलाई कसरी लेखौँ भन्दा twice x minus x square into y भनेको x square y नै भयो, plus minus minus y cube whole divide by x square plus y square whole divide by, अब फेरि योबाट x square plus y square LCM आउने भयो, x square plus y square LCM आउने भयो, के हुने भयो त? X cube plus x y square minus twice y हुने भयो, हो कि होइन? त्यही नै भयो। माथिको टर्मबाट नि यो टर्मबाट पनि एलसिएमले, यो टर्मबाट पनि मैले एलसिएमले, हो कि होइन? यो x square y square plus x square plus y square cancel भयो। अब बाँकी के आयो त? Dy by dx equals to के बच्यो? Twice x minus x square y minus y cube whole divide by के बच्यो त? X cube plus x y square minus twice y। यही नै के हो त? हाम्रो रिक्वायर एन्सर हो है त। यति गरेपछि हाम्रो 4 मार्क्स कहीँ पनि जाँदैन र हामी यो क्वेसन सल्भ गरिसकेका छौँ र अब हामी नेक्स्ट क्लासमा चाहिँ योसँग रिलेटेड अझ फर्दर क्वेसनहरू सल्भ गर्ने नै छौँ। आजको लागि यति नै गर्न चाहेँ। हस् त, thank you.